मलाई गृहमन्त्रीज्यूले मर्न बाध्य बनाउँदै हुनुहुन्छ। म जस्ता हजारौँ दिदीबहिनीहरू अहिले आफ्नै घरभित्र कोही आत्महत्या गरेर मरिरहेको छन्, होइन, कोही झुन्डेर मरिरहेको छन्, कोही घरदेखि निस्केर मरिरहेको छन्। यहाँ त देश बनाउनलाई कोही आएको छैन के।
वकिल भेट्नु छ, वकिल नभेटे त्यो माथि।
मैले दुई छाक मलाई देऊ न भन्दाखेरि मलाई राज्यले नदिने, के राज्यको म प्रति जिम्मेवार छैन, दायित्व छैन राज्यको? तर यसरी सडकमा म पटक पटक सडकमा आउँदाखेरि आज 5 महिना हुन लागिसक्यो।
नमस्कार दर्शकबिन, तपाईँहरू हेर्दै हुनुहुन्छ रिदम अनलाइन टिभी र आज हामी छौँ माइतीघर मण्डलामा। विगत 125 दिनदेखि आफ्नो न्यायको लागि भन्दै अनसन बस्नुभएकी आरती रावल, हामी आज उहाँसँग कुराकानी गर्न गएका छौँ। उहाँको माग के छ र उहाँ के को लागि चाहिँ यसरी बसिरहनु भएको छ, आउनुहोस् उहाँसँग कुराकानी गरौँ। हजुरको परिचय र यहाँ बस्नुको कारण सबै भनिदिनुहोस्।
नमस्ते, मेरो नाम आरती रावल गिरी। म विगत लामो समयदेखि सडकमा बसिरहेको छु, सडक धरनामा। र 2080 चैत 21 गते मैले सर्वोच्च अदालतदेखि नेपालको कानुन सबैलाई बराबर हुनुपर्छ, समान हुनपर्छ र हिंसा कसैलाई सहनु हुँदैन भनेर मैले सर्वोच्च अदालतमा म लडिरहँदाखेरि 2080 चैत्र 21 गते चाहिँ मैले सर्वोच्च अदालतदेखि एउटा थोरै थोरै न्यायको अनुभूति मैले प्राप्त गरेँ कि एक तहको न्याय पाएँ कि। तर अहिलेसम्म राज्य र नेपाल सरकारको कुनै ध्यान आकर्षण गराउँदा गराउँदा पनि उहाँहरूको ध्यान आकर्षण गराउन नसकेको र एकदमै अहिले चाहिँ स्वास्थ्य अवस्था धेरै बिग्रिसकेको हुनाले मैले आज प्रेस विज्ञप्ति निकालेर मैले चाहिँ हजुरहरूको समक्ष मैले दिँदैछु, होइन। र मलाई नचिन्ने र न्यायाधीश भुवन गिरीको काण्ड थाहा नपाउने, मुद्दा थाहा नपाउने भनेको सायद अधिकांश कमै होलान्, होइन। र न्यायाधीश जस्तो व्यक्तिले अपराध गर्छ भने न्यायाधीश होस् चाहे सर्वसाधारण होस्, कानुन भनेको सबैलाई लागू हुनपर्छ। प्रमाणको आधारमा प्रमाण हेरेर नै सजाय मैले माग गरेकी हो र यो सजायमा, यो सङ्घर्षमा धेरै सङ्घर्ष गरेँ यो लडाइँमा र आज आएर बल्ल बल्ल मैले न्याय, एक तहको न्याय पाउँदाखेरि मैले राज्यबाट एउटा आश गरेकी होइन, किनभने पीडित राहत कोष भनेर राज्यले छुट्याएको छ पीडितहरूको लागि र अहिलेसम्म त्यो राज्य कोष कहाँ गयो, के गयो, के अत्तोपत्तो थाहा छैन। तर म यत्रो 4 महिनादेखि 5 महिना लाग्यो, 5 महिना लाग्यो म लड्न त विगत 2079 मङ्सिर 8 गतेदेखि म लडिरहेको छु, होइन। तर यसरी सडकमा म पटक पटक सडकमा आउँदाखेरि आज 5 महिना हुन लागिसक्यो, त्यही पनि राज्यले कुनै चासो गर्छ। यो राज्यको काम मैले गरेको हो नि त। यदि बेलामा न्यायाधीश भुवन गिरीलाई उजुरी दिएको, जाहेरी दिएको लगत्तै यदि न्यायाधीश भुवन गिरीलाई पक्राउ गरेको भए आज म यसरी सडकमा सङ्घर्ष गर्न उत्रिने थिएन होला नि, होइन। यो सबै गराएको राज्यले हो नि, यो सबै बाध्य बनाउने नै राज्यले हो। त्यही भएर म आज यो प्रेस विज्ञप्ति लिएर आएको छु हजुरहरूको अगाडि। र मैले न्याय पाइसकेँ, न्याय पाइसके पश्चात मलाई राज्यले पनि हेर्नपर्छ, अन्तरिम क्षतिपूर्ति दिनपर्छ भन्ने मलाई लाग्छ। म यसरी बसिरहेको छु, राज्यको ध्यान आकर्षण, गृहमन्त्रीको ध्यान आकर्षण होस् भनेर।
एक तरिकाले हेर्ने हो भने त एकपट्टिले तपाईँले न्याय त पाइसक्नु भएको छ थोरै धेरै, तर पनि यसरी चाहिँ किन बस्नु भएको छ, आफूले आफूलाई किन दुःख दिइरहनु भएको छ तपाईँले?
अनि मैले भने नि, मैले एक तहको न्याय पाएको नि, न्यायको थोरै अनुभूति गरेको हो नि मैले, होइन, थियो थोरै, पूर्ण रूपमा मैले न्याय पाएको छैन। र आज म विगत 4 महिनादेखि सडकमै बास छ मेरो। मेरो कलेजोमा किडनीमा समस्या भयो, गाँस बास कपास जीविकोपार्जन केही पनि छैन। राज्यले मलाई दियोस्, एउटा राज्य कोषबाट जुन खडा गरेको छ, होइन, त्योबाट मलाई अन्तरिम क्षतिपूर्ति दिएर, मेरो अन्तरिम क्षतिपूर्ति हो।
तपाईँको माग के के अहिले?
मैले नेपाल सरकार राज्यसँग अन्तरिम क्षतिपूर्ति माग गरेको छु। पटक पटक मैले चाहिँ निवेदन हाल्दाखेरि सिडिओ कार्यालयमा, जिल्ला प्रशासन काठमाडौँमा पनि मैले लिखितमा पनि हालेँ निवेदन, अनि उहाँहरूले पनि तुरुन्त तत्कालै पठाउनु भयो गृह मन्त्रालयमा। तर गृह मन्त्रालय भनेको रवि लामिछाने गृहमन्त्री हुनुहुन्छ र गृह मन्त्रालय भनेको मन्त्रालयहरूको पनि मन्त्रालय, होइन, उहाँकै अन्डरमा चल्ने भनेको सम्पूर्ण मन्त्रालय चल्ने भनेको उहाँकै अन्डरमा। र रवि लामिछानेको मैले पटक पटक ध्यान आकर्षण गर्दाखेरि पनि उहाँले सुनेर पनि नसुनेर गर्नुभएको छ, नसुने जस्तै गर्नुभएको छ। उहाँको ब्यानर तस्बिर लिएर मैले सहित बसेको छु। मैले राज्यसँग, मैले नेपाल सरकारसँग जुन नेपाल सरकारले छुट्याएको छ त्यो कोषबाट मागिरहेको छु नि। र अहिले नै यो विगत लामो समयदेखि चल्दै आइरहेको छ यो तपाईँको विलासिताको यो सामानहरू, होइन, मन्त्रीहरूले जुन मगाउने, मन्त्रालय क्वार्टरमा जाँदाखेरि यो भएन त्यो भएन मगाउँछन्, ठुलो ठुलो डेस्क टेबलहरू मगाउँछन्, सोफा सेटहरू मगाउँछन् भने म एउटा पीडित आज विगत 5 महिनादेखि म सडकमा बसिरहेको छु। राज्यले गर्ने काम त मैले गरेको छु, होइन र? मलाई राज्यले, नेपाल सरकारले, गृह मन्त्रालय मलाई सम्मानका साथ जे जति हुन्छ मैले तोकेर यति दिनुहोस् उति दिनुहोस् पनि भनेको छैन। मैले एउटा जीविकोपार्जन गर्न सकौँ, म मेरो मुद्दाको टुङ्गो नलागुन्जेलसम्म म लड्न सक्ने मलाई एउटा वातावरण बनाइदियोस्, होइन, एउटा अन्तरिम क्षतिपूर्ति दिएर मलाई बाँच्ने आश जगाइदियोस्। किनभने म त बाहिर निस्केँ, तर म जस्ता हजारौँ दिदीबहिनीहरू अहिले आफ्नै घरभित्र कोही आत्महत्या गरेर मरिरहेको छन् होइन, कोही झुन्डेर मरिरहेको छन्, कोही घरदेखि निस्केर मरिरहेको छन्, कोही पिल्सेर दिनदिनै आफैभित्र पिल्सेर मरिरहेको छन् नि। उनीहरूको लागि एउटा आत्ममनोबल बढाउनको लागि पनि लड्न पर्छ है, न्यायको लागि लड्न पर्छ। हाम्रो कानुन यति कमजोर छैन, हामीले लड्यो भने हामीले पनि न्याय पाउँछौँ भनेर मैले एउटा सोच बनाएर होइन बाँच्ने चाहना मैले राखेको छु। तर त्यो बाँच्ने रहने मलाई लाग्छ गृहमन्त्रीले त्यो तोड्दै हुनुहुन्छ। र मैले यो प्रेस विज्ञप्ति मैले आजै
तपाईँले त गृहमन्त्रीको राजीनामा समेत माग्नु भएको छ, के तपाईँ कोहीबाट परिचालित हुनुहुन्छ? यत्रो हिम्मत जबकि सांसदले धरी नसकेको काम चाहिँ तपाईँले त्यो कुराको माग गर्दै हुनुहुन्छ, तपाईँ कोहीसँगबाट परिचालित हुनुहुन्छ?
यस्तो परिचालित होइन भने यहाँ माइतीघर मण्डलामा वैशाखको 7 गते म आएको, किनभने 6 गते खुलेको थियो होइन, निषेधाज्ञा थियो। योभन्दा अगाडि चाहिँ शान्ति बाटिकामा भिरकिरे मण्डपमा थिएँ नि होइन। अनि 6 गते 7 गते त्यहाँदेखि भिरकिरे मण्डपदेखि लछार पछार लगेर फालिसकेपछि होइन प्रहरी अनामनगर प्रहरी कार्यालयमा त्यहाँ राखेँ। राखिसकेपछि म जाने कहाँ, यहाँ त निषेधाज्ञा खुलेको थियो, तर यो खुलेको होइन, गाडी हेरिरहनु चाहिँ हिँडिरहेको छ, पीडितलाई भनेर दिएको हो यो माइतीघर मण्डला, तर छैन। र त्यहाँदेखि मैले पटक पटक गृह मन्त्रालयलाई ध्यान आकर्षण गराएँ, उहाँको स्वकीयहरूलाई ध्यान आकर्षण गराएँ, पटक पटक मैले फोन पनि गरेँ, लौ न मलाई अन्तरिम क्षतिपूर्ति व्यवस्था गरेर मलाई एउटा बाँच्ने आधार, मलाई एउटा वातावरण बनाइदिनुहोस् न होइन। उहाँहरूको यदि मान्छे भइदिए, म कुनै दलबाट परिचालित भइदिए भए, यदि म दलको मान्छे भइदिएको भए, यदि म पार्टीगतबाट म मान्छे भइदिएको भए, आज मलाई पार्टीले, सङ्घ संस्थाले होइन, दलहरूले मलाई अन्तरिम क्षतिपूर्ति 1 लाख पाउने ठाउँमा 10 लाख निकालेर 5 लाख पीडितलाई दिन्थे, 5 लाख आफूले खान्थे। अनि तर मेरो त कोही पनि छैन, म एक्लै छु, आज यत्रो दिनदेखि सडकमा बसेको छु, त कसरी म परिचालित भएँ त? मैले राजीनामा माग गर्न पाउने मेरो अधिकार छैन। उहाँले त्यो बाध्य उहाँले बनाउनु भएको हो नि त। तर भएकै घटना हो, घटेकै घटना हो, मैले मात्रै होइन, पुरा देशले राजीनामा माग गरिरहेछ, पुरा देशले सहकारी काण्ड लगाइरहेछ। उहाँले सहकारी काण्ड गर्नुभयो गर्नु भएन त्यो थाहा भएन, तर उहाँले सडकमा यस्तै पीडित बसिसक्दाखेरि उहाँले त ध्यान आकर्षण गर्न पर्ने हो नि, होइन र?
अब लगभग तपाईँले पाउनुपर्ने न्याय त पाउनु भएको छ एकपट्टिबाट हेर्ने हो भने, जसको लागि तपाईँले यति धेरै अनसरत बसिरहनु भएको छ। अब यसरी नै त चल्दैन होला नि त, होइन? तपाईँले अब यदि यो कुरा कसैले सुनवाई भएन भने तपाईँ के गर्नुहुन्छ?
यस्तो मैले न्याय त पाएँ, तर म जस्ता पीडितहरू पिल्सेर बसिरहेको छन्, उनीहरूले पनि न्याय पाउँछौँ भनेर उनीहरू पनि घरभित्रबाट बाहिर निस्किन पर्यो होइन। नेपालको कानुनमाथि विश्वास गर्न पर्यो, यो राज्यको कानुनमाथि विश्वास गर्न पर्यो। र मैले न्याय पाएर म न्यायले नै मेरो पेट भर्ने त होइन नि, मलाई राज्यले सरकारले दिन पर्ने अन्तिम क्षतिपूर्ति दियोस्, उठाओस् यहाँबाट। र मैले आज यो प्रेस विज्ञप्ति निकाल्नुको म तपाईँलाई पढेर पनि सुनाउँछु। म आरती रावल गिरी विगत लामो समयदेखि हाल माइतीघर मण्डला हाल लामो समयदेखि न्यायको लागि सङ्घर्ष गर्दै आइरहेकी म पीडित महिला हुँ। नेपालको कानुन सबैमा समान रूपले लागू हुनपर्छ, यही त हो होइन। नेपालको कानुन सबैमा समान रूपले लागू हुनपर्छ। नेपाल सरकारका निकायले जनताको हक अधिकार, शान्ति र सुरक्षाका लागि जनमानसमा राम्रो काम गरेको छ भन्ने सन्देश दिनका लागि विगत लामो समयदेखि सडक सङ्घर्ष गर्दै रहँदा मिति 2080 12 महिना 21 गते सम्मानित सर्वोच्च अदालतबाट पीडकलाई पूर्वपक्षका लागि थुनामा राख्नु भन्ने आदेश गरेकोले हल्का न्याय महसुस गरेकी छु नि होइन। तर पनि अझै पूर्ण न्यायका लागि 24 घन्टा सडक सङ्घर्षमा माइतीघर मण्डलामा न्यायका लागि धरनामै सङ्घर्षरत छु। सडक सङ्घर्ष गर्दै रहँदा मेरो स्वास्थ्यमा समस्या देखिएको, स्वास्थ्य उपचार गर्न आर्थिक अभाव रहेको, त्यस्तै घाँस बाँस कपास र जीविकोपार्जन समेत केही नभएको हुँदा आर्थिक सहयोग पाउन अन्तरिम क्षतिपूर्तिको लागि मिति 2081 1 महिना 14 गते जिल्ला प्रशासन कार्यालय काठमाडौँ होइन, कार्यालय काठमाडौँमा काठमाडौँ मार्फत निवेदन दिएकोमा, निवेदन पनि दिएको थिएँ मैले होइन। निवेदन दिएकोमा तपाईँको निवेदन दिएकोमा सो निवेदनका बोधार्थमा हेर्नुहोस् है, मैले श्री प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबार, गृह मन्त्रालय सिंहदरबार, मानव अधिकार आयोग हरिहर भवन, महिला आयोग र महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय सिंहदरबारमा अहिलेसम्म पनि कुनै जिल्ला प्रशासन कार्यालय काठमाडौँले कुनै सुनवाईको तत्परता नदेखाएकोमा म पीडितको गुनासो रहेको छ। सामान्य सर्वोच्च अदालतबाट एक तहको न्याय पाएको लामो समय भइसक्दा पनि नेपाल सरकार गृह मन्त्रालयको म पीडितलाई अझ पनि सडकमा मृत्यु कुर्न बाध्य त बनाइरहेको छ नि मलाई, होइन र? मृत्यु कुर्न बाध्य बनाइरहेको छ। 24 घन्टा सडक धरनामा रहँदा म पीडितको स्वास्थ्य दिनानुदिन झन्झन बिग्रिँदै गएको छ। किनभने मलाई पटक पटक राति मलाई यहाँ हस्पिटल लिएर जानु गर्नु भएको छ, यहाँबाट बिग्रिँदै गएको अवस्था छ र सडकमा जिउँदो लास सर ढल्नु परेको स्थिति छ। बहालवाला जिल्ला न्यायाधीशको श्रीमती भएको नाताले म माथि सरकारी पावर र पहुँच प्रयोग गरी म माथि अन्याय अपराध भएको हुँदा मुलुकको पितृसत्तात्मक सोचाइको विरुद्ध महिला हिंसा अन्त्य गर्नुपर्छ भन्दै महिला हक हितको लागि सडक सङ्घर्षमा उत्रेकी हुँ नि त म, होइन र? उत्रेकी हुँ। म जस्तो पीडित नेपालमा कैयौँ महिला दिदीबहिनीहरू छन् कि छैनन् ल भन्नुहोस् है? कैयौँ महिला दिदीबहिनीहरू छन्, तिनको आत्ममनोबल बढाउन भए पनि मलाई बाँच्ने रहर जागेको हो, मलाई बाँच्ने रहर जागेको हो है। बाँच्नकै लागि नेपाल सरकार गृह मन्त्रालय समक्ष जिल्ला प्रशासन कार्यालय काठमाडौँ मार्फत मुद्दाको टुङ्गो नलागुन्जेलसम्म बाँच्नको लागि उपायसम्म, बाँच्नको लागि टुङ्गो नलागुन्जेलसम्मको लागि बाँच्ने उपायसम्म अन्तरिम क्षतिपूर्तिका लागि दुई छाक अन्नको माग त गरेकी हो म, माग गरेको होइन। विलासिताको सामान उनीहरू मगाउन मिल्ने, मन्त्रीहरूले विलासिताको भोगमा लप्त हुन मिल्ने उनीहरू, तर मैले दुई छाक मलाई देऊ न भन्दाखेरि मलाई राज्यले नदिने। के राज्यको म प्रति जिम्मेवार छैन, दायित्व छैन राज्यको? दुई छाक अन्नको माग गरिरहेकी हुँ, तर म पीडितको मागका सम्बन्धमा माननीय गृहमन्त्रीज्यू कानमा तेल हालेर बसी मेरो माग सम्बोधनतर्फ ध्यान आकर्षण भएको छैन, सम्बोधनमा ध्यान आकर्षण भएको छैन। मेरो माग सम्बोधन नगरेको हुँदा म पीडितलाई अन्तरिम क्षतिपूर्ति नदिई पुनः मृत्यु अँगाल्न बाध्य गराउँदै हुनुहुन्छ नि, मृत्यु अँगाल्न बाध्य हुने अवस्था सिर्जना गर्दै हुनुहुन्छ नि, होइन र? सिर्जना भएको हुँदा आज यो प्रेस विज्ञप्ति निकालेकी हुँ। सबै सञ्चार माध्यमहरूले गृहमन्त्रीज्यू समक्ष मेरो माग सुनाइदिनका लागि आवश्यक सहयोग गरिदिन समेत अपिल गरेकी छु। साथै मेरो ज्यान अन्तिम खतरामा रह्यो भने यसको जिम्मेवारी देशका प्रधानमन्त्री र गृहमन्त्रीज्यूले सो दायित्व बेहोर्नु पर्ने कुरा समेत सार्वजनिक गर्दछु। पीडित आरती रावल गिरी, माइतीघर मण्डला, मोबाइल नम्बर 9863142585।
हजुर, हजुरले आफ्नो गुनासोलाई, आफ्नो पीडालाई चाहिँ यहाँ प्रेस विज्ञप्ति मार्फत निकाल्नु भएको छ। तपाईँले अघि हामीलाई फोन गर्दा नि रुँदै फोन गर्नुभएको थियो, कोही नै पत्रकार साथी, मिडिया साथीहरूले मलाई साथ दिनु भएन भनेर, यो चाहिँ किन भन्नुभयो तपाईँले? किनकि तपाईँको समाचार त आइरहेका छन्, युट्युबमा पनि आइरहेका छन्, न्युजहरू बनिरहेका छन्, यो चाहिँ किन भन्नुभयो?
उहाँहरू चाहिँ 11 बजे हामी आउँछौँ भनेर भन्नुभयो। अनि अब यो सांसदहरूको जुन यो लुछाचुँडी, यो मारामार, जुन यो गिद्धले जुन सिनो तान्छ नि, त्यस्तै यो देश तानिरहेको छ, देशको ढुकुटीको लागि लुछालुछ गरिरहेको छ। कहिले चाहिँ बैठक हुन्छ, कहिले बैठक अवरुद्ध गरे हुन्छन्, कहिले मिडिया पत्रकार भाइहरू उतै गएको हुन्छन्, कहिले त्यहाँदेखि फर्किएर हुन्छन्। तर आज पनि उतै भएको कारणले मिडिया दाजुभाइ पत्रकार दिदीबहिनीहरू सबै उता जानुभएको रहेछ। अनि उहाँहरू अहिले पनि उता कार्यक्रममा हुनुहुँदो रहेछ। यहाँ पनि अहिले भर्खर कार्यक्रममा त्यति देख्नु भएन, देख्नु पनि भएको छैन। र उहाँहरू चाहिँ आउन नसक्दाखेरि मलाई चाहिँ आफूलाई कता कता एक्लो महसुस जस्तो भयो कि। अब उनीहरूलाई अब त्यो काम छोडेर आयो भने त भएन नि, देशको ढुकुटीको लागि लुछालुछ गरिरहेको छन्, देशको सत्ताको लागि लुछालुछ गरिरहेको छ नि त्यहाँ, होइन र? यहाँ त देश बनाउनलाई कोही आएको छैन कि।
यहाँ वकिल भेट्नु छ, वकिल नभेटे त्यो माथि
अब यसरी सडकमा बसेर केही नखाएर बसेर आफूलाई दुःख दिएर पीडा दिएर चाहिँ न्याय पाइन्छ होला त दिदी?
मलाई कसले ल्याएर दिनु? यो सडकमा बसिरहेको छु, कसले ल्याएर दिनु मलाई खानको लागि? म त अनसनमा छैन, म त धरनामा छु नि, 24 घन्टा सडक धरना। यो चिसो जमिनमा सुत्दाखेरि कस्तो अवस्था हुन्छ, कति पीडा हुन्छ, म रातभरि सुत्न सक्दिनँ के। मैले गृहमन्त्रीको ध्यान आकर्षण गराउनको लागि के म मर्न पर्ने हो त? मैले अन्तरिम क्षतिपूर्ति पाउनको लागि म मर्न पर्ने हो त? मैले न्याय पाएँ, न्यायको साथसाथ मलाई राज्यको दायित्व मलाई निर्वाह गर्न पर्दैन म प्रति, म कहाँ जाउँ ल भन्नु न? राज्यले मलाई होइन त यो देशको अनागरिक होस्, तप्रति हाम्रो कुनै दायित्व छैन भनेर राज्यले गृहमन्त्रीले भन्न पर्यो। नत्र कुनै दलको व्यक्ति भइदिएको भए त मलाई त्यो बजेटबाट झिकेर मलाई अहिलेसम्म दिइसक्नुहुन्थ्यो नि, होइन र? दलको व्यक्ति नभएको, पार्टीगत नभएको हुनाले त आज म सडकमा यसरी एक्लै भौतारिरहेको छु, एक्लै मरिरहेको छु नि, एक्लै मृत्यु कुरिरहेको छु नि यो सडकमा, होइन र?
कि म प्रति दायित्व छैन र गर्ने राज्यले गर्ने काम मैले एक्लै गरेको छु के, त्यो पनि बिना कसैको सहयोगबाट। भनेपछि राज्यलाई त सम्मान गरेर दिन पर्ने हो नि मलाई क्षतिपूर्ति। मैले क्षतिपूर्ति मागेको छु, मैले कसैको गोजीदेखि मागेको छैन। जुन एउटा सरकारले छुट्याएको छ त्योबाट मैले माग गरेको छु, त्योबाट माग दाबी गरेको छु, त्योबाट मलाई दिनुहोस् भनेर मैले मागेको छु नि त, होइन र? तर मलाई गृहमन्त्रीज्यूले मर्न बाध्य बनाउँदै हुनुहुन्छ, मृत्यु अँगाल्न बाध्य बनाउँदै हुनुहुन्छ। किन? किन म यो देशको नागरिक होइन? के म प्रति देशको राज्य देशको दायित्व छैन? मभन्दा कैयौँ पीडितहरू आएर सुत्नुभयो, निहारिका राजपुत आएर सुत्नुभयो, तारा बराल आएर सुत्नुभयो, योभन्दा अगाडि कैयौँ आएर सुतिसक्नुभयो। उहाँले चाहिँ पाउन मिल्ने, उहाँले चाहिँ दिन मिल्ने, तर मलाई चाहिँ विभेद किन? किन? उहाँले यदि पाउनु भएको छैन भने म प्रमाण समेत ल्याएर दिन्छु, म प्रमाण पनि दिन्छु। यो एमसिसी पास हुने बेलामा विरोध गरेर बस्नु भएको होइन तारा बराल दिदी, अनसन बसेको होइन, निहारिका राजपुत बसेको होइन, सिडिओ कार्यालयदेखि दिएको छैन, गृह मन्त्रालयदेखि दिएको छैन भने चाहिँ आरती रावल गिरी किन पछाडि? किन आरती रावल गिरी कुनै दलको व्यक्ति नभएको कारणले? किन आरती रावल गिरीको कुनै पार्टीगत सम्बन्ध नभएको कारणले? किन? के म देशको नागरिक होइन? र मलाई अब म यति भनिरहेको छु, मलाई अब धेरै गाह्रो भइसकेको छ। राति राति प्रहरीहरूले पनि उठाएर लिएर जानुहुन्छ हस्पिटल, एकदमै गाह्रो भइसक्यो। अब डक्टरले चाहिँ अस्ति पनि लिएर जानुभएको थियो, यहाँ त किडनीको समस्या, यहाँ किडनीको उपचार हुँदैन, कलेजोको उपचार हुँदैन, टाउको उपचार हुँदैन। तपाईँले हामीले दिने भनेको एउटा सामान्य सलाइन पानी दिने हो, ग्लुकोज दिने हो, भिटामिन दिने हो, तपाईँलाई हामीले तपाईँको ब्लड जाँच गर्ने हो, टेस्ट गरिदिने हो, तपाईँको इसिजी हामीले गरिदिन्छौँ, तर यो सबै रोग यहाँ हुँदैन भनेर भन्नुभएको थियो।
हुन्छ, अब तपाईँले यस न्यायको लागि, आफ्नो न्यायको लागि भनेर बसिरहनु भएको छ, रात दिन यहीँ सुत्नु भएको छ, यहीँ बस्नु भएको छ, आफूले आफूलाई दुःख पनि दिइरहनु भएको छ।
म न्यायको लागि अहिले सुतेको छैन। मेरो न्याय अहिले मेरो अपराधी मैले भने नि पीडा थुनामा पठाए, सर्वोच्च अदालतले पठाइसकेको छ। मैले प्रमाण अनुसार मैले कानुन मैले पाउन पर्ने हो र कानुन अनुसार नै मैले न्याय पाउँछु भन्ने विश्वास छ। तर मलाई राज्यबाट अन्तिम क्षतिपूर्ति दिएर यहाँदेखि उठाओस् भन्ने म चाहन्छु। यदि हप्ता दिनभित्र मलाई दिएर उठाएन भने गृहमन्त्रीले नै मलाई मृत्युको मुखमा धकेल्दै हुनुहुन्छ र उहाँकै नाममा म सुसाइड नोट लेखेर जाने हो, किनभने उहाँले देखेर पनि नदेखे जस्तै गर्नुभएको छ। अब अरू म उहाँलाई के पनि भन्न चाहदिनँ।
होइन, उहाँले देख्नु भएको छ होला, उहाँ पनि कानुनी पाटोहरूतिर हुनुहुन्छ होला, बुझ्दै हुनुहुन्छ होला। अब यसरी आफूले मर्छु नै भन्नु त गलत होला नि होइन? तपाईँको के बाँकी जिन्दगी छैन र? यो क्षतिपूर्ति पाएपछि तपाईँको जिन्दगी, क्षतिपूर्ति नपाए तपाईँको जिन्दगी छैन र? तपाईँ केही गर्न सक्नुहुन्न र? अब
पहिला त म अस्वस्थ छु होइन, पहिला त म अस्वस्थ छु। यहाँदेखि उठ्ने बित्तिकै मलाई हस्पिटलमा भर्ना गर्न पर्नेछ, किनभने एकदमै यो 5 महिनाको सडकको सुताइमा कस्तो हुन्छ मान्छेको शरीर भनेपछि त्यो पीडा भोग्नेलाई थाहा होला होइन। र दोस्रो कुरो उहाँ चाहिँ गृहमन्त्री प्रहरी सङ्गठनको मात्रै उहाँ विभागीय कार्य सम्हाल्ने मात्रै व्यक्ति होइन, मन्त्रालयको पनि मन्त्रालय गृह मन्त्रालय होइन। उहाँ चाहिँ यो देशवासीको के यो राज्यकै अभिभावक, उहाँ राज्यको अभिभावक राष्ट्रपति होइन, तर नेपालीको अभिभावक होइन गृहमन्त्री होइन र तपाईँ हाम्रो अभिभावक भनेर गृहमन्त्री। अनि उहाँकै गृहमा आएर एउटा पीडितले अन्तिम क्षतिपूर्ति माग गरिरहँदा उहाँको पटक पटक ध्यान आकर्षण गर्दाखेरि पनि उहाँले देखेर पनि नदेखे जस्तो किन गर्नुभएको छ त होइन? उहाँलाई पीर व्यथा होला, उहाँको टेन्सन होला, उहाँमाथि चिन्ता धेरै होला, आरोप प्रत्यारोप लगाएको छ। तर त्यो कारण सधैँभरि त्यो कारण लिएर बसिराख्ने हो भने त अनि जनतालाई कसले हेर्छ त? जनताप्रतिको दायित्व पनि त छ नि होइन र गृहमन्त्रीज्यूको। अनि यति दिनदेखि सडकमा मलाई मर्ने बाध्य बनाउनु भएको होइन। पहिला म स्वस्थ हुन पर्यो, अनि त्यसपछि म गिटी कुटेर पनि खान्छु त म, होइन र? ल मलाई लगेर उपचार गराउनुहुन्छ उहाँहरूले, उपचार लिनुहुन्छ उहाँहरूले, मेरो नङ्ग्रादेखि टाउकोसम्म उपचार गर्नुहुन्छ भने म उठ्छु भनी त रहेको छु नि। अनि म कुनै उहाँ के अरे यो सडकमा यहाँ आएर उहाँको के अरे होइन लामिछानेले मलाई दिनपर्छ, नदिए म उ गर्छु भनेर भनेको होइन नि होइन। मैले पाउने अधिकार मैले मागिरहेको छु, किनभने म कुनै दलमा आबद्ध छैन, कुनै पार्टीमा म आबद्ध छैन नि म, होइन र?
रवि लामिछाने हाम्रो गृहमन्त्री रवि लामिछानेको चाहिँ ब्यानरै लगाएर तपाईँ बस्नु भएको छ होइन? अब यो बसिरहँदाखेरि अब उहाँले त पक्कै पनि यो त देखिसक्नु भएको छ देख्नलाई त।
उहाँले देखिसक्नु, उहाँले अहिले होइन, उहाँले पहिल्यैदेखि देखिसक्नु भएको छ। र उहाँले नै पटक पटक भाषणमा उहाँले नै तपाईँको उहाँले पटक पटक भाषणमै भन्नुभएको छ राज्य पीडित महिलाहरूको लागि संवेदनशील हुन्छ, महिलाहरूको लागि राज्य संवेदनशील हुन्छ। उहाँले पटक पटक भाषणमै भन्नुभएको छ भने चाहिँ आज उहाँकै गृहको अगाडि, उहाँकै ढोकाको अगाडि एउटा पीडित महिला यसरी सडकमा अन्तरिम क्षतिपूर्ति माग गर्दाखेरि मैले के अपराध गरेँ? मैले के अपराध गरेँ? मलाई त्यति बताइदिनु न। मैले अन्तिम क्षतिपूर्ति माग गर्न नपाउनु पर्ने हो कि मलाई कानुन लाग्छ हो कि होइन, कि मैले मेरो माग नै गलत हो, त्यो हो भनेपछि भन्न पऱ्यो नि गृहमन्त्री यहाँ आएर। तर गृहमन्त्रीले अहिलेसम्म चासो देखाउनु भएको छैन होइन। गृहमन्त्रीले गृहमन्त्रीले नचाहिने केही पनि छैन, मैले भनिहालेँ नि अघि नै। उहाँहरूको लागि चाहिँ विलासितामा सबै भोग लुप्त हुने होइन, विलासितामा सामानहरू मगाउन पाउने, राज्यको ढुकुटी दुरुपयोग गर्न पाउने, कानुन मिच्न पाउने भनेपछि एउटा पीडितको लागि क्षतिपूर्ति दिनको लागि उहाँले कुन कानुन मिच्दै हुनुहुन्छ त्यो मलाई देखाउनु परेन।
मा कुरा होस् अब के भन्नु।
हस्, धन्यवाद, हस्, धन्यवाद, हस्।